नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यो भिडियोमा हजुरलाई धेरै धेरै स्वागत छ। आज हामीले कक्षा 9 को गणित विषयको पाठ 2 करको अभ्यास 2.1 लाई एकदमै सजिलो तरिकाबाट पुरै समाधान गर्नेछौँ अनि यो एक्जामको लागि एकदमै महत्त्वपूर्ण पाठ हो। सो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। ल, क्वेसन नम्बर 1 मा चाहिँ नेपालमा मासिक रु 38,000 कमाउने र वार्षिक रु 23,500 को जीवन बिमा गरेका एकजना अधिकृत तहमा कार्यरत विवाहित कर्मचारीले प्राप्त गर्ने चाडपर्व खर्च सहितको 13 महिना बराबरको एक वर्षको आम्दानी हिसाब गर्दा वार्षिक कति रुपियाँ आयकर तिर्छन् पत्ता लगाउनुहोस् भनेर भनेको छ। अब यहाँ बुझ्दाखेरि चाहिँ के के कुरा थाहा पाइयो भन्दाखेरि चाहिँ एउटा चाहिँ यहाँ मेन भनेको यो बिहे गरेको विवाहित हो कि अविवाहित हो त? यो विवाहित हो, यहाँनिर भनेको छ विवाहित। यो कुरा एउटा कुरा यो ध्यान दिनु होला, यो बिहे गरेको कि बिहे नगरेको, यो बिहे गरेको रहेछ भनेको यो विवाहित रहेछ, ठिक छ। एउटा कुरा यो थाहा भयो। त्यसपछि यसमा चाहिँ के गरेको छ भन्दा उसको मासिक तलब चाहिँ कति छ त 38,000 छ, 38,000 छ। अनि चाहिँ वार्षिक चाहिँ उसले चाहिँ 23,500 को चाहिँ जीवन बिमा गरेको छ है, जीवन बिमा गरेको छ भन्ने कुराहरू इम्पोर्टेन्ट कुराहरू थाहा पाउनु पर्ने हुन्छ हजुरले पढ्दाखेरि। अनि यहाँनिर चाहिँ उसको चाहिँ यहाँ चाडपर्व खर्च सहितको 13 महिना बराबरको एक वर्षको आम्दानी हिसाब गर्दा, अब हिसाब गर्दाखेरि चाहिँ हामीले हिसाब गर्दाखेरि चाहिँ कति महिनाको त 13 महिनाको हामीले चाहिँ हिसाब गर्नुपर्छ आम्दानी है। आम्दानी चाहिँ 13 महिनाको हिसाब गर्नुपर्छ। त्यो आम्दानी हिसाब गर्दाखेरि चाहिँ कति रुपियाँ चाहिँ उसले आयकर तिर्छ, आयकर निकाल्नु छ भनेको हो। सजिलो तरिकाले म बुझाउँछु। अब यसमा चाहिँ अगाडि पेजमा उल्लेखित आयकर सीमा अनुसार हिसाब गर्नुहोस् भनेको छ। अब मैले यहाँ बुक देखाउन मिल्दैन, सो हजुरले आफ्नो बुकमा पेज नम्बर 26 मा हेर्नुहोला। मैले यो क्वेसनको लागि आवश्यक पर्ने यति एउटा सानो टेबल बनाएको छु, त्यहाँनिर हजुरले पनि हेर्न सक्नुहुन्छ अथवा हजुरले यहाँ पनि हेर्न सक्नुहुन्छ। त्यहाँ दुईवटा छ, एउटा चाहिँ यहाँनिर दम्पतिको लागि हो, हामीले चाहिँ काम लाग्ने भनेको दम्पतिको लागि, त्यो अर्को सिङ्गल हो है, बिहे नगरेको अविवाहितको लागि हो। यो दम्पति भनेको बिहे गरेको वालाको लागि। सो अब बिहे गरेको यो पनि विवाहित हो भनेपछि अब हामीले यो टेबलको प्रयोग गर्नुपर्ने हुन्छ। यसमा शीर्षक भनेको चाहिँ यहाँ के छ भन्दाखेरि रु 4,50,000 सम्मको आयमा यदि मानव उसले वार्षिकमै है, वार्षिक चाहिँ रु 4,50,000 सम्म कमाइ गर्छ, आय गर्छ, 4,50,000 सम्म आय गर्छ भने 1% कर तिर्नुपर्छ। बिहे गरेको कुनै मान्छे छ त्यसले चाहिँ वार्षिक चाहिँ 4,50,000 सम्मको आय गर्छ भने 1% कर लाग्छ है उसलाई त्यो आयमा। यदि त्योभन्दा बढी कमायो 4,50,000 भन्दा बढी, तर 5,50,000 सम्मको आयमा 4,50,000 भन्दा त बढी तर 5,50,000 सम्म आय गर्छ भने त्यसको चाहिँ 10% कर तिर्नुपर्ने हुन्छ उसले। अब यहाँ हामीले चाहिँ के को मैले यति मात्र बनाएको, अरू पनि थियो, किनकि हामीलाई काम लाग्ने भनेको यति हो, किनकि उसको मासिक आय चाहिँ योभन्दा बढी, सरी वार्षिक आय चाहिँ 5,50,000 भन्दा बढी छैन। एकछिन यहाँनिर हेरौँ, हामीले चाहिँ यहाँ कर्मचारीको मासिक आम्दानी हेर्नुहोस् त, यहाँ 38,000 छ, सो यसलाई नै मैले लेखेको हो। त्यसपछि कर्मचारीको मासिक थाहा भएपछि यहाँ वार्षिक पनि निकालिदिउँ हो। सो कर्मचारीको वार्षिक आम्दानी भनेको यहाँ 38,000लाई चाहिँ हामीले के गरिदिने 13ले मल्टिप्लाई। अब वर्षमा त 12 महिना हुन्छ, त्यहाँ 13ले किन मल्टिप्लाई गर्नुभयो सर भनेर क्वेसन आउन सक्छ। किन भन्दाखेरि यहाँनिर 13 महिनामा चाहिँ एक महिना चाहिँ चाडपर्वको खर्च सहितको हो। सो एक महिना थपेर पैसा उसलाई चाहिँ पाइने भएको कारणले चाहिँ हामीले क्वेसनले 13 महिना भनेपछि यहाँ 13ले मल्टिप्लाई गर्ने हो। जति महिना भन्छ त्यतिले, केही पनि भएन भने पछि हामीले 12ले मल्टिप्लाई गरौँला, अहिले चाहिँ हामीले 13ले मल्टिप्लाई गऱ्यौँ है। सो यहाँ चाहिँ यो दुईले गुणन गर्दाखेरि चाहिँ यो हाम्रो चाहिँ 4,94,000 आउने गर्दछ। भनेको उसको वार्षिक आम्दानी कति छ 4,94,000 भनेको 5,50,000 भन्दा कम छ। 4,50,000 भन्दा त बढी भइहाल्यो, किनकि 94 भन्ने बित्तिकै 50,000 भन्दा बढी भइहाल्यो, तर 5,50,000 भन्दा कम छ। त्यही भएर मैले योभन्दा धेरै टेबल यहाँ लेखिनँ है, टेबलमा भएको कुराहरू। अब यहाँ एउटा कुरा अर्को के थाहा पाउनु पर्यो भन्दाखेरि चाहिँ यहाँ अर्को जीवन बिमा गरेको छ, जीवन बिमा चाहिँ 23,500 को गरेको छ भनेपछि जीवन बिमा 23,500 को गरेको छ भने यसमा चाहिँ कर लाग्दैन। 25,000 सम्मको जीवन बिमा गर्छ हजुरले, त्यहाँ केही नियमहरू छ है, त्यहाँनिर चाहिँ 25,000 सम्मको जीवन बिमा गरेको छ भनेपछि त्यसमा चाहिँ कर लाग्दैन, फ्री हो, त्यतिसम्म चाहिँ कर लाग्दैन। सो यसले 23,500 भनेको 25,000 भन्दा त कमै हो, यसमा पनि कर लागेन भनेको यति पैसामा उसले चाहिँ कर तिर्नु परेन, जति पनि कमाउला त्यसमा चाहिँ यति रुपियाँ घटाइदिने। अब उसको चाहिँ वास्तविक आम्दानी कति भयो त भनेको खासमा त्यो कर लाग्नेवाला आम्दानी। सो वास्तविक आम्दानी भनेको अब हेर्नुहोस् त, यो पैसा त उसले जीवन बिमा कम्पनीलाई तिर्छ होइन, प्रत्येक वर्ष यति पैसा त जीवन बिमा कम्पनीलाई तिर्ने हो जीवन बिमा गर्दाखेरि चाहिँ। सो जीवन बिमा कम्पनीलाई तिर्दाखेरि त आय त कम हुने भयो। सो वास्तविक आम्दानी भनेको चाहिँ यति कमाए पनि यति जीवन बिमालाई तिर्नुपर्छ, सो यति चाहिँ घटाइदिने। सो यसमा चाहिँ हामीले योलाई घटाइदिने, यति भइहाल्यो है। त्यसपछि वार्षिक आयकर रकम, अब उसले चाहिँ हामीलाई क्वेसनले भनेकै के हो हैन, आयकर हिसाब गर्नुहोस् भनेको छ हैन, कति रुपियाँ आयकर तिर्छन् भनेको छ। सो यहाँ वार्षिक आयकर रकम हामीले निकाल्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि सुरुमा यो निकाल्नुभन्दा पूर्व चाहिँ हामीले के गर्ने, जुन यो आम्दानी होला यसलाई अलग अलग टुक्रा बनाउने। जस्तै मैले दुईटा टुक्रा बनाएको छु। यसलाई चाहिँ सुरुमा कति लेख्ने भन्दाखेरि यहाँनिर हेर्नुहोस् है, यो 4,50,000 सम्मको आयमा भनेको छ। सुरुमा 4,50,000 लेख्नुपर्छ। यदि यो त्योभन्दा बढी छ, 4,50,000 भन्दा बढी आएछ नि कि छ कि छैन, यहाँ 4,70,500 भनेको त 4,50,000 भन्दा त बढी हो। सो हामीले चाहिँ यसलाई चाहिँ टुक्रा बनाउँदाखेरि पहिलो टुक्रा चाहिँ यसको चाहिँ 4,50,000 लेख्नुपर्छ। प्लस अब 4,70,500मा 4,50,000 आइसक्यो भने कति बाँकी रहला त, 20,500 है। त्यो त्यसलाई चाहिँ हामीले यता लेखिदिनुपर्छ। यसलाई बुझिएन, यहाँलाई यो कसरी आयो भनेर बुझिएन भने यसरी बुझ्नुहोस् है। टोटल उसँग यति पैसा छ 4,70,500 हैन। यसमा चाहिँ मैले चाहिँ 4,50,000को एउटा टुक्रा लिइहालेँ। सो यसमा कति बाँकी रह्यो त, 20,500। सो 20,500ले यता लेखिदिएको, दुईवटा टुक्रा बनायो कुल मिलाएर, किनकि यहाँ अलग अलग प्रतिशत छ नि त। 4,50,000सम्म 1%, त्योभन्दा जति पनि बढी होला यहाँनिर चाहिँ यो केसमा चाहिँ 10% छ। सो यसमा चाहिँ 1% लाग्छ अनि यसमा चाहिँ 10% लाग्छ। त्यही भएर यहाँ वार्षिक आयकर रकम निकाल्दाखेरि चाहिँ हामीले यसमा 4,50,000को 1% लेख्ने है, 1%। त्यसपछि यसको 20,500को यो कति प्रतिशत छ, 10% छ, यो लेख्ने है। त्यसपछि 4,50,000को सेमै छ, को को ठाउँमा गुणा 1को 1 प्रतिशतलाई हटाउन लागि 100ले भाग गर्ने, दुई शून्यले दुई शून्य काटिदियौँ, प्लस यो सेमै छ, को को ठाउँमा गुणा 10को जय 10 प्रतिशतलाई हटाउन लागि 100ले भाग गर्ने, दुई शून्यले दुई शून्य काटिदियौँ। अब यहाँ चाहिँ हाम्रो चाहिँ यो 4500 इन्टु 1, 4500 इन्टु 1 भनेको 4500 प्लस 205 इन्टु 10 भनेको 2050। अब 4500मा प्लस गर्ने भने 2050 भनेपछि हाम्रो चाहिँ आन्सर आउँछ 6550। यति चाहिँ हाम्रो चाहिँ वार्षिक आयकर रकम आयो है। ल विद्यार्थी भाइ बहिनीहरू, अच्छा यो क्वेसन चाहिँ हजुरले मजाले बुझ्नुभयो होला। यदि यो क्वेसन बुझ्नुभयो भने मैले चाहिँ यो भिडियोमा कमेन्ट गर्न हजुरलाई अनुरोध गर्दछु, हजुरले कमेन्ट गरिदिनु होला, मैले बुझेँ सर अथवा केही एउटा प्यारो कमेन्ट गरिदिनु होला, किनकि म खुसी हुन्छु। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ म यस्तै अरू अरू भिडियो पनि ल्याउँदै गर्नेछु। सो भिडियोलाई लाइक गरेर एउटा प्यारो कमेन्ट गरेर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र सब्सक्राइब गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने सबैलाई धेरै धेरै धन्यवाद है त। ल अब क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा चाहिँ कुनै एउटा संस्थामा काम गर्ने एकजना कर्मचारीले उसको आम्दानी मध्ये रु 4,50,000 सम्म 1%, रु 4,50,000 भन्दा बढी भन्दा माथि रु 5,50,000 सम्म 10%, रु 5,50,000 भन्दा माथि रु 7,50,000 सम्म 20%, रु 7,50,000 भन्दा माथि रु 20 लाखसम्म 30% दरले आयकर तिर्नुपर्छ भने मासिक तलब, मासिक चाहिँ उसले चाहिँ 65,000 कमाउने उक्त कर्मचारीले आम्दानी बापतको जम्मा कति कर बापतको रकम सरकारले बुझाउनुपर्छ, हिसाब गर्नुहोस् भनेको छ। अब यहाँ सिम्पलमा बुझ्दाखेरि चाहिँ अलग अलग यहाँ रेन्जमा अलग अलग प्रतिशत दिएको छ करको। भन्दाखेरि चाहिँ कुनै एउटा संस्थामा काम गर्ने कुनै एउटा कर्मचारी छ अरे, उसको चाहिँ यहाँनिर मासिक चाहिँ उसको तलब चाहिँ यति रहेछ। सो हामीले चाहिँ यहाँ सुरुमा लेख्न सक्यौँ यहाँ कर्मचारीको मासिक तलब भनेको 65,000। अनि त्यसपछि मासिक तलब थाहा पाइसकेपछि यहाँ वार्षिक तलब पनि निकाल्नु पर्यो है। सो यहाँनिर चाहिँ हामीले चाहिँ वार्षिक तलब निकाल्नुपर्छ। सो वार्षिक तलब भनेको यसलाई चाहिँ 12ले गुणन गरिदिने, किन यहाँ अरू कुनै पनि जस्तै अगाडि त 13 महिना भनेको थियो, यहाँ केही पनि भनेको छैन। सो हामीले चाहिँ 12ले नै गुणन गर्ने हो। सो यो दुइटाले गुणन गर्दाखेरि 7,80,000 आउँछ। यति रुपियाँ चाहिँ उसको चाहिँ वार्षिक आम्दानी हुने रहेछ। अब सुरुमा मैले भने जस्तै यहाँ अलग अलग टुक्राहरू बनाउनु पर्छ। यसको सुरुको टुक्रा भनेको चाहिँ 4,50,000को हो, प्लस त्यसपछि चाहिँ यहाँनिर हामीले चाहिँ हेर्नुपर्ने हुन्छ यो चाहिँ जुन यो टुक्रा छ नि त, यो टुक्रा भनेको यो 7,80,000, यो 7,80,000 भन्दा कुन भन्दा बढी छ त? सुरुमा त यो 4,50,000 भन्दा बढी छ कि छैन? छ। सो हामीले डाइरेक्ट 4,50,000 लेखिहाल्यौँ। प्लस त्यसपछि अर्को हेर्ने यो 5,50,000 भन्दा बढी हो कि होइन? यो जुन छ नि त यो 5,50,000 भन्दा बढी हो भनेपछि डाइरेक्ट हामीले 1 लाख लेख्ने। हामीले किन 1 लाख लेख्ने भन्दाखेरि यहाँ हेर्नुहोस् है, 4,50,000 भन्दा माथि 5,50,000 सम्म भनेको छ। 4,50,000देखि 5,50,000 सम्म कतिको फरक हुन्छ भन्नुहोस् त? 4,50,000देखि 5,50,000 सम्म कति लाखको फरक छ भन्नुहोस् त? 4,50,000देखि 5,50,000, 4.5 लाखदेखि 5.5 लाखसम्म 1 लाखको फरक छ। त्यही भएर यहाँ 1 लाख लेख्ने, ठिक छ। त्यस्तै 5,50,000देखि 7,50,000 सम्म कतिको फरक छ? 5,50,000, 5.5 देखि 7.5 सम्म कतिको फरक छ त? 5.5 लाखदेखि 7.5 लाखसम्म कतिको फरक? 5.5देखि 7.5, 2 लाखको। त्यही भएर हामीले 2 लाख लेख्ने है। 7,50,000सम्म भन्दा बढी छ कि नै पहिला चेक गर्ने, छ भने 2 लाख लेख्ने, ठिक छ। प्लस त्यसपछि 20 लाखभन्दा बढी छ कि छैन चेक गर्ने, छैन। यो त 7,80,000 भनेको 20,000 भन्दा कम हो, 20 लाखभन्दा कम हो।
सो हामीले चाहिँ अब चाहिँ त्यति लेख्न पाएनौँ। हामीले कहाँसम्म लेखेको छौँ? 7,50,000 भन्दा बढी थियो। सो 7,50,000सम्म यहाँनिर हिसाब गरेर हामीले 2 लाख लेखेका छौँ। अब कति बाँकी छ त? 7,50,000सम्म पुगिसक्यौँ। अब 7,80,000 मध्ये 7,50,000सम्म लेखिसक्यौँ भने कति बाँकी छ भन्दाखेरि चाहिँ 7,80,000बाट 7,50,000 घटाउँदाखेरि 30,000 बाँकी रहन्छ। यसलाई लेखिहालेँ है। त्यसपछि हामीलाई क्वेसनले भनेको अनुसार कति सरकारलाई कति रकम कर बुझाउनु पर्छ भनेको छ। कर बाबत सरकारलाई कति बुझाउनु पर्छ त्यो निकाल्नको लागि वार्षिक आयकर निकालौँ। वार्षिक आयकर हिसाब गर्नको लागि यहाँ अलग अलग दिएको छ पर्सेन्टेज। 4,50,000सम्म 1% भनेको छ। सो यो 4,50,000को 1% हुन्छ, 4,50,000को 1% प्लस यो 1 लाखको चाहिँ हेर्नुहोस् त, यो 4,50,000 भन्दा माथि 5,50,000सम्म भनेको जुन 1 लाखको फरक छ यसमा चाहिँ 10% कर लाग्छ। त्यसपछिको वालामा चाहिँ 20% अनि त्यसपछि वालामा 30%। सो यहाँनिर चाहिँ यसको चाहिँ हामीले चाहिँ कति हुन्छ भन्दाखेरि 10% प्लस यसमा चाहिँ हाम्रो 20% लाग्छ। सो यसको चाहिँ 20% प्लस त्यसपछि हाम्रो कति थियो? 30% थियो होइन। यो 7,50,000 भन्दा माथि जति पनि कमाएको थियो यहाँनिर चाहिँ हाम्रो 30,000 बढी कमाएको थियो नि त। 7,50,000 भन्दा कति बढी कमायो त? 7,80,000 भनेको 30,000 बढी कमाएको थियो। सो यो 30,000मा चाहिँ उसको 30% कर लाग्छ। सो अब 4,50,000को 4,50,000 को ठाउँमा गुणा 1को 1 प्रतिशतलाई हटाउनको लागि 100ले भाग गर्ने, प्लसको प्लस, यहाँ पनि यो सेमै हो, को ठाउँमा गुणा 10को 10 प्रतिशतलाई हटाउनको लागि 100ले भाग गर्ने, प्लस त्यस्तै यो पनि सेम को ठाउँमा गुणा 20को 20 प्रतिशतलाई हटाउनको लागि 100ले भाग गर्ने, प्लस 30,000 30 लाख 30,000को 30,000 को ठाउँमा गुणा 30को 30 प्रतिशत हटाउनको लागि 100ले भाग गर्ने। यो 2 शून्यले 2 शून्य, 2 शून्यले 2 शून्य, 2 शून्यले 2 शून्य, 2 शून्यले 2 शून्य काटिदियौँ। त्यसपछि चाहिँ यो 4500 एकम 4500, त्यस्तै यो 10,000 हजार इन्टु 10 भनेको चाहिँ 10,000, त्यस्तै यो 2000 इन्टु 20 भनेको 40,000, अब यहाँ 300 इन्टु 30 भनेको 9,000 भयो। यो सबैलाई जोड्दाखेरि 63,500 भनेको 63,500 आउँछ। सो उक्त कर्मचारीले आम्दानी बापतको जम्मा आरएस रु 63,500 कर रकम सरकारले बुझाउनुपर्छ। यति चाहिँ उसले चाहिँ कर रकम सरकारलाई बुझाउनु पर्ने रहेछ भनेर हामीले भन्न सक्यौँ। बुझ्नुभयो नि यो पनि। यदि अहिलेसम्म लाइक गर्नु भएन, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कब गर्नुहुन्छ? अब त गरिदिनुहोस् न है। ल अब क्वेसन नम्बर 3 तर्फ लागौँ। अब इक्जाममा आउन सक्ने भनेको क्वेसनहरू चाहिँ हेर्नु है। यो क्वेसन हजुर इक्जाममा आउन सक्छ अनि यो पनि सेमै हो हैन। यो अब टेबल हजुरको इक्जाममा दिन्छ, इक्जाममा यसरी चाहिँ यो टेबल दिएकै हुन्छ। यसरी टेबल दिएन भने यसरी भाषामा लेखिएको हुन्छ। यो क्वेसन बढी आउन सक्छ इक्जाममा, सो यसको प्र्याक्टिस राम्रोसँग गर्नु होला। अब यो पनि छन्, अरू अरू छन्, अब यसको पनि हेरिहालौँ है। अनि योभन्दा इम्पोर्टेन्ट अर्को छ है त क्वेसन नम्बर 4 चाहिँ, जुन यता क्वेसन नम्बर 4 छ यो चाहिँ एकदमै सबभन्दा इम्पोर्टेन्ट, योभन्दा पनि इम्पोर्टेन्ट यो छ है, यो पनि इक्जाममा आउन सक्छ। सो यसलाई पनि हेर्नु होला। ल त्यसपछि फेरि यो अनइम्पोर्टेन्ट भनेको होइन भने यो पनि भेरी इम्पोर्टेन्ट हो है। ल क्वेसन नम्बर 3 जाउँ। तलको तालिकामा एकलौटी फर्मका रूपमा व्यवसाय हुने व्यवसायका लागि उल्लेखित आयकर सीमा अध्ययन गर्नुहोस् भनेको छ। यहाँ के आयकर सीमा छ व्यवसायको लागि है त, यहाँनिर चाहिँ व्यवसायका लागि चाहिँ अब यहाँ वार्षिक आम्दानी रुपियाँमा दिएको छ। यो 1 रुपियाँदेखि 4,50,000सम्म आय हुन्छ भनेपछि कुनै व्यवसायमा चाहिँ एक रुपियाँदेखि 4,50,000सम्म आय हुन्छ भने आयकर छुट छ भनेको कुनै पनि करको दर चाहिँ यहाँनिर छैन भनेको 0 रुपियाँ तिर्नै पर्दैन। 4,50,000सम्म कमाइ गर्नुहुन्छ भने नो कर, होइन करै तिर्नु परेन। त्योभन्दा बढी कमाइहाल्नुभयो 4,50,000 1 रुपियाँदेखि 5,50,000सम्म भनेको टोटल 1 लाख बढी कमाउनु भयो भने भनेको यो रेन्जमा कमाउनु भयो भने 10% लाग्छ। त्यस्तै यो 5,50,000 1 रुपियाँदेखि 7,50,000सम्म 20% लाग्छ। त्यस्तै यहाँदेखि यहाँसम्म 30%, 20 लाखभन्दा बढी कमाउनु भयो भनेपछि चाहिँ 36% चाहिँ उसको चाहिँ यहाँनिर हामीले चाहिँ कर तिर्नुपर्ने हुन्छ जति बढी कमाउनुहुन्छ। अब आयकर सीमा अनुसार निम्न बमोजिमको वार्षिक आम्दानी गर्ने एकजना व्यवसायीले कति आयकर तिर्नुपर्छ हिसाब गर्नुहोस् भनेर भनेको छ। यहाँ हामीलाई चाहिँ वार्षिक आम्दानी दिएको छ। विद्यार्थी भाइ बहिनीहरू एउटा ध्यान दिएर हेर्नु होला, यो सबैमा सेम प्रोसेस हो। सो मैले यही दुईवटा बुझाउँछु, चारवटा क्वेसन मध्ये दुईवटा क्वेसन बुझाइदिन्छु, हजुरले अरू मजाले बुझ्नुहुन्छ है त। ल एउटा सुरुको क्वेसन एउटा अन्तिम क्वेसन बुझाइदिन्छु, बिचको चाहिँ सजिलै छ। अब यहाँ वार्षिक आम्दानी हामीलाई चाहिँ 6,30,000 दिएको छ। यसमा सुरुमा काम गर्नुपर्ने भनेको टुक्रा टुक्रा बनाउने, 1 2 3, यहाँ तिनवटा टुक्रा बन्यो, कुनैमा चारवटा बन्दा धेरै ठुलो रुपियाँ छ भनेपछि मात्र चारवटा टुक्रा बन्छ। अब हेर्नु है, पाँचवटा पनि बन्न सक्छ कुनै बेला। अब यहाँनिर हेर्नुहोस्, सुरुमा त हाम्रो यहाँ टुक्रा भनेको यो हो नि हो। यदि योभन्दा बढी कमाइ भएको छ भने 4,50,000 बढी कमाइ भयो भने सुरुको टुक्रा 4,50,000 प्लस त्यसपछि यहाँदेखि यहाँ कति रुपियाँ हुन्छ, यहाँदेखि यहाँ कति रुपियाँ हुन्छ, 1 लाख रुपियाँ हुन्छ। सो यो 5,50,000 भन्दा पनि बढी कमायो। सो हामीले चाहिँ डाइरेक्ट यो यहाँदेखि यहाँसम्म 1 लाख रुपियाँ बढी 1 लाख रुपियाँ हुन्छ नि, 4,50,000 1 रुपियाँदेखि 5,50,000सम्म यसरी काउन्ट गर्नुभयो, यसरी काउन्ट गर्नुभयो भनेपछि हजुरको चाहिँ टोटल 1 लाख रुपियाँ हुन्छ। अब यसरी त नगर्नु होला, कति काउन्ट गर्नुहुन्छ र उसलाई पनि कमन सेन्स लगाउनु होला, यहाँ कति हुन्छ, 1 लाख रुपियाँ हुन्छ। ठिक छ, यसरी पनि बुझ्न सक्नुहुन्छ। 1देखि 10सम्म कतिवटा कति हुन्छ भन्नुहोस् त, 1 रुपियाँदेखि 10 रुपियाँ भनेको कति रुपियाँ त, 10 रुपियाँ त हो। यसरी बुझ्दा हुन्छ होइन। जस्तै कति त एक कसरी बुझाउँ अब यो फेरि यो सानो क्लासको जस्तो गर्यो भन्नु होला, त यसरी नै हेरौँ है त। 1 2 3 4 5 6 7 8 9 10 कति भयो त? 5 5 5 भयो नि। 1 2 3 4 5वटालाई काटेँ, त्यस्तै 1 2 3 4 5वटालाई काटेँ भनेपछि 1देखि 10सम्म 10 हुन्छ। भनेपछि यहाँदेखि यहाँसम्म कति होला? ठ्याक्कै 1000 होला, फेरि 1 लाख होला है। फेरि यहाँ 1 रुपियाँ कम भयो नभन्नु होला, यसरी काउन्ट गर्न त हामीले मिल्दैन, टाइम लाग्छ, यहीँबाट बुझ्नु होला है। कति हुन्छ? ठ्याक्कै 1 लाख हुन्छ। सो यहाँ डाइरेक्ट 1 लाख लेखिहाल्यौँ, ठिक छ। प्लस अब हामीले कहाँसम्म लेखेका छौँ? 5,50,000सम्म लेखेका छौँ। अब कति बाँकी त? 6,30,000मा 5,50,000सम्म लेखिहाल्यौँ, कति बाँकी? त्यसको लागि चाहिँ हजुरले के गर्न सक्नुहुन्छ, 6,30,000मा चाहिँ हजुरले चाहिँ 6,30,000मा चाहिँ माइनस गर्नु होला 5,50,000, 5,50,000लाई चाहिँ माइनस गर्दाखेरि 5,50,000लाई माइनस गर्दाखेरि 80,000 बाँकी रहन्छ। सो 80,000 लेखिहाल्ने। त्यसपछि चाहिँ यसमा चाहिँ कर लाग्दैन अरे, हेर्नुहोस् त 4,50,000मा आयकर छुट छ भनेको यसकोमा त 0 रुपियाँ तिर्नै परेन। प्लस यसमा कति लाग्छ? जुन यो 1 लाख थियो यसमा चाहिँ 10% लाग्छ। सो यसमा चाहिँ यसको चाहिँ 10% भयो, प्लस त्योभन्दा बढी जुन यो यहाँबाट आएको थियो त्यसमा चाहिँ 20% लाग्छ। सो 80,000को 20%। अब 0 त मैले लेखेन, अब यहाँ 1 लाखको 1 लाख नै छ, को ठाउँमा गुणा 10को 10, प्रतिशत हटाउनको लागि 100ले भाग गर्ने, प्लसको प्लस 80,000को 80,000, को ठाउँमा गुणा 20को 20, प्रतिशत हटाउनको लागि 100ले भाग गर्ने है। दुई शून्यले दुई शून्य काटिदिउँ, यहाँ पनि दुई शून्यले दुई शून्य काटिदिउँ। 10,000 1000 इन्टु 10 भनेको 10,000 प्लस 800 इन्टु 20 भनेको 16,000, 10,000मा 16,000 जोड्दाखेरि चाहिँ 26,000 हुन्छ। यो चाहिँ हाम्रो आन्सर भइहाल्यो। यहाँ पनि सेमै प्रोसेस हो। यसमा चाहिँ अलग अलग टुक्रा बनाउने, सुरुमा त अलग अलग टुक्रा बनाउने है। सुरुमा त हेर्ने यो 4,50,000भन्दा बढी हो भनेपछि डाइरेक्ट 4,50,000 लेख्ने हाल्ने। त्यसपछि हेर्ने 5,50,000भन्दा बढी हो यो वाला आम्दानी हो भनेपछि यहाँदेखि यहाँसम्म 1 लाख हुन्छ। सो 1 लाखलाई पनि लेखिहाल्ने। त्यसपछि हेर्ने 7,50,000भन्दा बढी हो यो वाला आम्दानी हो भनेपछि 7,50,000, अब यहाँदेखि यहाँसम्म 2 लाख हुन्छ, यहाँदेखि यहाँसम्म है, यो रुपियाँदेखि यो रुपियाँसम्म चाहिँ कति हुन्छ? 2 लाख हुन्छ। सो यहाँनिर चाहिँ हजुरले 2 लाख लेखिहाल्ने, त्यसपछि प्लस गर्ने, त्यसपछि हेर्ने 20 लाखभन्दा बढी आम्दानी हो होइन, होइन 20 लाखभन्दा बढी होइन भने अझ के गर्ने भन्दाखेरि बढी होइन भन्ने जहाँ आइहाल्छ त्यो बेला के गर्ने, यो रकममा भनेको यो 9,25,000मा माइनस गर्ने। के माइनस गर्ने? हामीले यहाँसम्म लेखेका छौँ, यो 20 लाखभन्दा बढी होइन नि त, योभन्दा त बढी थियो। सो यसलाई चाहिँ माइनस गरिदिने, 7,50,000लाई चाहिँ माइनस गरिदिने, 1,75,000 आउँछ, 1,75,000। सो हजुरले चाहिँ अब यहाँनिर 1,75,000लाई लेखिदिने। त्यसपछि चाहिँ यसमा त आयकर लाग्दैन होइन, 4,50,000सम्म त छुट हुन्छ। सो यसमा चाहिँ हामीले चाहिँ 0 रुपियाँ तिर्नु पऱ्यो, त्यो नै परेन। प्लस यो 1 लाखको चाहिँ हामीले चाहिँ त्यसपछि 10%, त्यसपछि यो हेर्नु है, पहिलो टुक्राको जुन यो पहिलो टुक्रा छ त्यसमा चाहिँ आयकर छुट भनेको 0 रुपियाँ, त्यसपछि 10%, त्यसपछि 20, त्यसपछि 30 हुन्छ है। भनेपछि यसमा चाहिँ 0 तिर्नै परेन। यसमा चाहिँ हाम्रो 10% लाग्छ, यसमा चाहिँ हाम्रो यसको चाहिँ 20% हुन्छ, यसको 30% हुन्छ है, किनकि यहाँ त्यस्तै भनेको छ क्वेसनले। त्यसपछि चाहिँ यो जिरोलाई हटाइदियौँ। अब यहाँ 10,000को 10, 1 लाखको 1 लाख को कोठामा गुणा 10को 10, प्रतिशत हटाउन 100ले भाग गर्ने, यो त बुझिहाल्नुहुन्छ। यो को कोठामा गुणा लेखेको, खालि यो प्रतिशत हटाउनलाई 100ले भाग गरेको, अरू सब सेमै हो है। अब यहाँ दुई शून्यले दुई शून्य, दुई शून्य, दुई शून्य, दुई शून्यले दुई शून्य काटिदियौँ। त्यसपछि यहाँ गुणन गरेको यो बाँकी रहेको 1000 इन्टु 10 भनेको 10,000, त्यस्तै यो इन्टु यो भनेको चाहिँ यो 40,000, त्यस्तै यो इन्टु यो भनेको चाहिँ 52,500 भइहाल्यो। यो सबैलाई जोड्दाखेरि 1,02,000, कति भयो? 1,02,500 भइहाल्यो है, 1,02,500। ल, त्यसपछि हजुरले चाहिँ यो दुईवटा क्वेसन पनि मजाले बुझिहाल्नुहुन्छ। एकैछिन यो पनि सेमै प्रोसेस गरेको, सुरुमा चाहिँ यो 4,50,000 लेखेँ, त्यसपछि यो 5,50,000 भन्दा ठुलो हो भनेर सोचेँ, हो भने त्यसपछि 5,50,000 भन्दा ठुलो भएको कारण चाहिँ 1 लाख दिइहालेँ। त्यसपछि चाहिँ यहाँनिर फेरि अझै सोचेँ 7,50,000 भन्दा बढी त हो कि होइन भनेर हेरेँ, हेर्दाखेरि चाहिँ 7,50,000 भन्दा बढी देखेँ। सो 7,50,000 भन्दा बढी हो भनेपछि यो 5,50,000देखि 5,50,000देखि 7,50,000मा 2 लाख हुन्छ। सो यो 2 लाखलाई लेखिहाल्ने। त्यसपछि हेर्ने अर्को लिमिट भनेको हाम्रो चाहिँ यो 20 लाख हो, 20 लाखभन्दा बढी हो कि होइन हेर्ने यसलाई, यो हो 20 लाखभन्दा बढी होइन, होइन भनेपछि के गर्ने भन्दाखेरि यो 20 लाखमा चाहिँ भयो, 20 लाख, 20 लाखमा चाहिँ माइनस गर्ने, यसलाई माइनस गर्ने होइन, 20 लाख होइन, यो जुन थियो नि हामीले चाहिँ यो 7,50,000सम्म लेखेका छौँ। सो यो रकममा 7,50,000 माइनस गर्ने, 70,88,000मा चाहिँ के गर्ने, 7,50,000 हजार माइनस गर्ने, यो हाम्रो चाहिँ 10,38,000 आउँछ। सो यहाँ 10,38,000 लेखिहाल्ने। त्यसपछि यसमा चाहिँ कर लाग्दैन, 0 भइहाल्यो। यसमा चाहिँ 10% लाग्छ, अनि यसमा चाहिँ हाम्रो 20% लाग्छ, अनि यसमा चाहिँ हाम्रो 30% लाग्छ। सो यसमा टक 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 हिसाब गर्नु होला हजुरले, मजाले चाहिँ यो चाहिँ पाउनुहुन्छ 3,61,400 रुपियाँ चाहिँ पाउनुहुन्छ। त्यसपछि अर्को क्वेसन हेरौँ, यो अलिकति योभन्दा अलिक ठुलो हुने हो किनकि यसमा चाहिँ अलिक पैसा पनि बढी नै भइहाल्यो। यहाँ 22,25,000 भइहाल्यो। यसमा सुरुमा 4,50,000 भन्दा ठुलो डाइरेक्ट लेखिहाल्ने। अब यहाँ 10 लाख ए हेर्नु है, यसरी हो, कन्फ्युज नहुनु, म सजिलो तरिका बताउन खोजिरहेको हुँ। यहाँ हेर्ने कि एकैछिन यति हेरिहाल्ने, यो कहाँसम्म को भन्दा बढी हो त? 22,25,000 भनेको 22 लाख भनेको योभन्दा बढी हो, योभन्दा पनि बढी हो, योभन्दा पनि बढी हो, यो 20 लाखभन्दा पनि बढी हो भने यहाँदेखि यहाँसम्म त मजाले लेख्नु होला। यहाँदेखि यहाँसम्मको फरक भनेको हाम्रो यो 4,50,000को हुन्छ। यहाँदेखि यहाँसम्मको कति हुन्छ? 1 0 0 0 4 0 1 5 0 1 लाखको हुन्छ। यहाँदेखि यहाँसम्म 2 लाखको हुन्छ हैन। यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो कति हुन्छ त? 12,50,000को हुन्छ, ठिक छ। सो यहाँ योभन्दा पनि बढी हो नि त। यो जुन हाम्रो 22,25,000 भनेको छ, यो 22,25,000 भनेको चाहिँ यो 20 लाखभन्दा पनि बढी हो। सो यहाँसम्म जतिको यो मैले भने यो सबैलाई भटाभट लेखिहाल्ने, ठिक छ। यो 12,50,000सम्म लेखिहाल्ने टुक्रा बनाउँदाखेरि चाहिँ यो सबै लेखियो, हेर्नुहोस् त, यो यहाँ लेखियो। त्यसपछि बल्ल सोच्ने, अब हामीले कहाँसम्म लेखेका छौँ भन्दाखेरि चाहिँ हेर्नुहोस् कहाँसम्म को भन्दा ठुलो थियो त, यो 20 लाखभन्दा ठुलो थियो भनेर भनेका थियौँ। अब 20 लाखसम्म त लेखिहाल्यौँ। यति पैसा जोड्दाखेरि के यहाँदेखि यहाँसम्मका सबै पैसालाई जोड्दाखेरि 20 लाख आउँछ। 20 लाख रुपियाँ लेखिहाल्यौँ। 22,25,000मा 20 लाख रुपियाँ लेखिहाल्यौँ भने कति बाँकी रह्यो त? 22,25,000। यो 22,25,000मा 20 लाख लेखिहाल्यौँ भनेपछि 2,25,000 बाँकी रह्यो, त्यसलाई लेखेको यहाँ। अब यसमा चाहिँ करै लाग्दैन, सुरुमा 0, यसमा चाहिँ 10%, यसमा 20%, यसमा 30%, यसमा चाहिँ हाम्रो चाहिँ 36% हो है। लास्ट यो 20 लाखभन्दा जति बढी कमाएको थियो त्यसमा 36% लाग्छ भनेको थियो। सो यसमा चाहिँ हाम्रो चाहिँ सरी, यसमा चाहिँ हाम्रो चाहिँ कति भयो? 36% भइहाल्यो। त्यसपछि यो जिरोलाई त मैले लेखेन है, यसमा यसको चाहिँ 10% हो। सो यसमा चाहिँ यो त्यही प्रतिशतलाई यहाँ को ठाउँमा गुणा हैन, को को ठाउँमा गुणा 10को 10, यो प्रतिशतलाई हटाउन लागि 100ले भाग गर्ने, त्यस्तै यहाँ को को ठाउँमा गुणा, यो 20को 20, प्रतिशतलाई हटाउन 100ले भाग गर्ने, त्यही प्रोसेस सबैमा हो। अब सबैमा यसै गरेको हो। अब यहाँ हिसाब गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कति आयो भन्दाखेरि 5,06,000, 5,06,000 रुपियाँ चाहिँ उसले चाहिँ के तिर्नुपर्छ त? आयकर तिर्नुपर्छ। यो के तिरेको? आयकर है। यहाँ छुटेछ लेख्न चाहिँ, यो चाहिँ आयकर, यो चाहिँ उसले के तिरेको? आयकर तिरेको है। यति चाहिँ तिर्नुपर्छ, ठिक छ। ल त्यसपछि क्वेसन इम्पोर्टेन्टवाला आयो के। यसमा त यो अगाडि नै क्वेसन नम्बर 2मै यस्तै क्वेसन नम्बर 1मा बुझेको जस्तै भयो कि यो 2मा पनि यस्तै यस्तै गरेको हो। अहिले यसमा ठुल्ठुलो पैसा थियो है, त्यही भएर यसमा धेरै टाइम लगाएन मैले, बुझिहाल्नुहुन्छ मजाले। अब यसमा क्वेसन नम्बर 4मा जाउँ है। बैङ्कमा जम्मा गरेको रु 10 लाखको 4 वर्षमा 8.5 प्रतिशतका 5% साधारण ब्याजका दरले हिसाब हुँदा कुल कति ब्याज हुन्छ? यदि उक्त ब्याजमा 5% आयकर लगाउँदा खुद साधारण ब्याज कति हुन्छ पत्ता लगाउनुहोस्। यसरी ब्याजमा तिरिएको लगानीबाट भएको आयमा तिरिएको करलाई बुझाउँछ भनेर भनेको छ। अब यसमा मेन कुराहरू बुझिहालौँ फटाफट, भाषा त हजुरले पढिहाल्नुहुन्छ, बुझिहाल्नुहुन्छ। अब बैङ्कमा चाहिँ जम्मा गरेको कति रुपियाँ रहेछ त? 10 लाख रुपियाँ रहेछ भनेको सावा भनेको चाहिँ पी भनेको प्रिन्सिपल भनेको कति त? 10 लाख रुपियाँ भइहाल्यो। कति समयको लागि जम्मा गरेको छ? 4 वर्षको लागि। सो समय टी भनेको 4 वर्ष भइहाल्यो। प्रतिशत भनेको यो ब्याज दर कति रहेछ त? ब्याज दर आर भनेको चाहिँ 8.5% रहेछ, यसलाई पनि लेखिहाल्यौँ। अब यहाँनिर चाहिँ हामीलाई चाहिँ ब्याज कति हुन्छ भनेको छ। सो यहाँ ब्याज भनेको निकाल्नु पर्यो। त्यसपछि यहाँ यो 5% भनेको आयकरको दर हो हैन। सो यहाँ कर दर भनेको चाहिँ कति भयो त? 5%, करको दर चाहिँ 5% छ। अनि त्यसपछि यहाँ खुद साधारण ब्याज कति हुन्छ भनेको छ। सो यहाँ खुद साधारण ब्याज पनि निकाल्नु पर्ने हुन्छ। अब यसो एकदमै सजिलो हो, अप्ठ्यारो केही पनि छैन, सजिलो छ, हेर्दौँ है त अगाडि चाहिँ। अब यसमा चाहिँ सुरुमा त हामीलाई सूत्रै थाहा छ, सूत्रबाट ब्याजको सूत्र जुन साधारण ब्याजको सूत्र थाहा छ हामीलाई, PTR by 100 हुन्छ होइन। 8 क्लासमै पढिसकेका थियौँ, 5 क्लासमा पनि पढ्नु भएको होला हजुरले चाहिँ। त्यसपछि डाइरेक्ट 8 क्लासमा, यदि 5 क्लासमा पढ्नु भएन भने 8 क्लासमै पढ्नु भएको होला। अब यसमा चाहिँ पी भनेको चाहिँ हाम्रो चाहिँ प्रिन्सिपल भनेको यहाँनिर सावा होइन, सावा भनेको चाहिँ कति छ त? यहाँ एक 10 लाख छ। सो यसको ठाउँमा चाहिँ 10 लाख लेखिहाल्यौँ। बिचमा केही नै भएपछि गुणा हुन्छ, गुणा लेख्ने। टाइम भनेको चाहिँ यहाँ 4 वर्ष हो, सो यसको ठाउँमा 4 लेख्ने, बिचमा केही नै भएपछि गुणा। 8 आर भनेको चाहिँ हाम्रो 8.5 हो, सो 8.5 लेख्ने।
अनि यहाँ तलपट्टि 100 जस्ताको त्यस्तै, ठिक छ। त्यसपछि यसलाई चाहिँ हिसाब गर्दाखेरि चाहिँ हजुरको 3,40,000 आउने गर्दछ, ठिक छ। अब क्वेसनले फेरि आयकर निकाल्नु पर्यो हैन, किनकि क्वेसनले भनेअनुसार यहाँ 5% आयकर तिर्नुपर्छ भनेको चाहिँ जति आम्दानी हुन्छ यति चाहिँ उसको खासमा आम्दानी भएको हो, यो आय भएको हो, तर यसमा चाहिँ आयकर तिर्नुपर्ने हुन्छ। आयकर चाहिँ यो आम्दानीको चाहिँ 5% तिर्नुपर्ने हुन्छ। त्यही भएर 3,40,000को 5%, 3,40,000को जस्ताको त्यसै को कोठामा गुणा 5को 5%लाई हटाउनको लागि 100ले भाग गर्ने, दुई शून्यले दुई शून्य काट्दाखेरि यो दुईवटा गुणन गर्दाखेरि चाहिँ आरएस 17,000, 17,000 चाहिँ उसको के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ त्यो आयकर तिर्नुपर्ने हुन्छ। त्यसपछि क्वेसनले भनेको थियो कर कटेपछिको खुद साधारण ब्याज, खुद साधारण ब्याज कति हुन्छ त भनेको फाइनल उसको साधारण ब्याज उसको हातमा आउँछ हैन, फाइनल हिसाब गरेर कति हुन्छ त्यो निकाल भनेको थियो। यहाँ त्यो कर काट्ने, अब कर कट्टी गरिदिने भनेको यो 17,000ले घटाइदिने। यो जुन कुल आम्दानी हामीले चाहिँ यति आम्दानी भएको थियो नि त खासमा त यति आय भएको थियो, तर यसमा त सरकारले यति तिर्नु पर्यो उसले, भनेपछि यति त उसले चाहिँ सरकारलाई तिर्नु पर्दाखेरि चाहिँ के होला त यति रुपियाँ त घटाउनु पर्ला, किनकि यति कमाइमा यति त तिर्नु पर्यो भनेपछि कम रुपियाँ घर लिएर आउला। सो यसमा यो घटाइदिने, यसमा चाहिँ यो 17,000 घटाइदिँदाखेरि चाहिँ यहाँ आरएस भनेको यहाँ रुपियाँ चाहिँ कति हुन्छ त 3,23,000 चाहिँ उसको चाहिँ घर आउँछ भनेको चाहिँ यति चाहिँ उसको फाइनल चाहिँ साधारण ब्याज चाहिँ हुने रहेछ, ठिक छ। ल विद्यार्थी भाइ बहिनीहरू, आशा छ आजको भिडियो हजुरलाई मन पर्यो होला। आजको यो भिडियोबाट हजुरले धेरै कुराहरू सिक्नु पाउनुभयो होला। यदि आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरिदिनु होला, अनि आफ्नो सम्पूर्ण क्लासमा पढ्ने जति पनि साथीहरू हुनुहुन्छ ऊ सबैलाई चाहिँ यो भिडियोलाई सेयर गरिदिनु होला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अलमा सेट गरिदिनु होला। अनि अर्को भिडियो कुन टपिकमा चाहियो, कुन एक्सर्साइजको चाहियो तल यो पनि कमेन्ट गर्नु नभुल्नु होला, किनकि हजुरले जस्तो सुकै कमेन्ट गर्नुहुन्छ भनेको जे पनि कमेन्ट गर्नु होला जुन टपिकको लागि हजुरको भोट आउँछ। सो मैले चाहिँ त्यसैको लागि चाहिँ भिडियो चाहिँ छिटोभन्दा छिटो ल्याउनेछु। सो हजुरले चाहिँ कमेन्ट गर्न नबिर्सनु होला। सो आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.